हामीले चाहिँ एउटा अभियान मार्फत देशलाई जनतालाई सुसूचित गर्ने गरी आज हामीले एउटा खबरदारी सभा राखेका छौँ। विशेष गरी यो हामी युवा उद्यमीहरू, व्यवसायीहरू अहिले व्यवसाय गरिरहेका छौँ। त्यही व्यवसाय गर्ने साथीहरूको एउटा हातेमालोबाट बनाएको एउटा हाम्रो प्लेटफर्म हो, जुन चाहिँ परिवर्तनका लागि नयाँ सोच र खोज भन्ने एउटा अभियान नेपाल भनेर हामीले सुरुवात गरेका छौँ र यो विभिन्न कालखण्डदेखि हामी गर्दै आएका छौँ। यसलाई अहिले मूलत हामी व्यवसाय गर्दै गरेका व्यवसायीहरू र व्यवसाय नगर्नुभएका अथवा रोजगार सिर्जना नगर्नुभएका यहाँनिर चाहिँ देशमै केही गरौँ भनेर हाम्रै नेपालमा केही सम्भव छ भन्ने कुरालाई चाहिँ मूल नाराका साथ हामीले आजैबाट हाम्रो सोच बदलेर आजैबाट हामीले अगाडि बढ्नुपर्छ भन्ने हेतुका साथ आज हामीले यो एउटा चाहिँ जनमानसलाई सन्देश दिनका लागि सन्देश, विशेष गरी आजको हाम्रो खबरदारी चाहिँ हामी यो व्यावसायिक रूपमा चाहिँ नेपालमा बसिरहँदा मान्छेले नेपालमै केही गरी खान पाउनुपर्छ भन्ने अधिकार गर्दै जाँदा 2047 सालदेखि अहिलेसम्म विशेषतः राजनीतिक नेतृत्वहरू परिवर्तन भए, सत्ता परिवर्तन भए, व्यक्ति परिवर्तन भए, हरेक कुरामा परिवर्तन भयो, तर जनताको मुख चाहिँ कहिले अनुहारमा परिवर्तन जनताले महसुस गर्ने खालको केही नभएर विशेष गरी हामीले आज चाहिँ मूलत यो फागुन 21 गतेको चुनावलाई केन्द्रित गरेर हामीले जनतालाई सुसूचित गर्नका लागि र नेपालमै केही गरेर खान पाइने अवस्था सिर्जना होस्, त्यो नेतृत्व त्यस्तो खालको आओस् जसले देशलाई चाहिँ सदैव चाहिँ विकासको उन्नतितिर लैजाओस्, दिगो विकास गरोस् भन्ने हिसाबले हामीले यो आज कार्यक्रम आयोजना गरेका हौँ। हामीले युवा भन्ने मात्रै कुरा नजोडेर देशको विकासका लागि नयाँ सोचको हिसाबले र देशलाई सुदृढ गर्नका लागि, दिगो विकास गर्नका लागि त्यो खालको नेतृत्व चयन गरेर आओस् जसले त्यो देशलाई राम्रो गरोस् भन्ने किसिमको चाहिएको। हामीलाई युवा हुन् अथवा वृद्ध हुन् त्योसँग सरकार भएन, मानसपटलबाट हाम्रो माइन्डसेटबाट चाहिँ के हुनु पर्यो भन्दाखेरि देशको दिगो विकास गर्नका लागि सक्षम, सबल र नेतृत्वदायी भूमिका निर्वाह गर्न खालको त्यसको दक्ष खालको व्यक्ति आओस् भन्ने हाम्रो कुरा हो। हामीलाई कुनै किसिमको पार्टीसँग कुनै किसिमको विशुद्ध रूपमा हामी कुनै राजनीतिक रूपमा हामीले कुनै विषयवस्तुलाई उठान गर्ने हाम्रो जमर्को होइन। हामीले राजनीतिक नेतृत्व नभइकन देश सञ्चालन हुँदैन, तर त्यो राजनीतिक नेतृत्व सञ्चालन भएर आउँदै गर्दाखेरि त्यो नेतृत्व वर्गमा चाहिँ त्यस्तो सबल खालको मान्छे आओस्, त्यसले देशलाई सुदृढीकरण गरोस् भन्ने हाम्रो चाहना हो।
फागुन 21 चुनावपछि देशमा नयाँ नेतृत्व आउँदैछ, देशमा अब
नारामा सीमित छन् सबै, भाषणमा सीमित छन् सबै कुराहरू, तर त्यो व्यवहारमा लागू भएको छैन। राज्य संयन्त्रले देशमै केही गरौँ भनेर बस्ने युवाहरूलाई रोजगार दिने व्यवस्था गर्न सकेको छैन र विदेशीको गएर श्रम भूमिमा श्रम बेच्न उनीहरू बाध्य भएको अवस्था छ। त्यस खातिर हामी यो परिवर्तनका लागि नयाँ सोच नयाँ खोज भन्ने हाम्रो जुन अभियान छ, यो अभियान मार्फत हामीले के भन्न खोजेका छौँ भन्दा जोसुकै राजनीतिक नेतृत्वमा गएर देश सञ्चालन गर्नुहुन्छ, सत्ता चलाउनुहुन्छ, उहाँहरूलाई हामीले के आग्रह गर्न खोजेको थियौँ भने नीतिगत रूपमा देशमै केही गर्न सक्ने वातावरण बनाओस्, जसले गर्दाखेरि त्यो किसिमको विभिन्न किसिमका बाधा अडचन एउटा सामान्य किसिमको व्यवसाय गर्नका लागि पनि त्यो श्रम व्यवसाय गर्ने जुन जोस जाँगर राखेर आएको मान्छे हुन्छ, त्यो प्रक्रियागत रूपमा भएका विभिन्न किसिमका जालझेल तिक्रमबाजीहरूले गर्दाखेरि चाहिँ उसले एउटा सहज तरिकाले व्यवसाय गरेर खाने वातावरण नबनेर अन्त्यमा विदेशै जानुपर्ने अवस्थाहरू सिर्जना भएका छन्। यो चिज अन्त्य हुनका लागि हामीले पनि हाम्रो तल्लो स्तरदेखि माथिल्लो तहसम्म चाहिँ नीतिगत रूपमा सुधार हुनुपर्छ। नीतिगत रूपमा सुधार भएन भने व्यवसाय मैत्री रूपमा चाहिँ काम गर्ने वातावरण बन्दैन। त्यसले गर्दाखेरि युवाहरू पलायन हुने, देशमा बस्ने मान्छेहरू चाहिँ नरहने र जुन त्यो उत्पादनशील उमेर छ त्यो उमेर समूहहरू चाहिँ सधैँभरि बाहिरी देशहरूमा गएर आफ्नो श्रम बेच्नु परिरहेको कुराहरू छ। त्यो चिजलाई रोकियोस् भनेर हामीले यो अभियानलाई अगाडि बढाएका हौँ र त्यसैको लागि खबरदारी गरिरहेका छौँ।
जस्तो भदौको 23 र 24को आन्दोलनले नयाँ सरकार जेनजी सरकार ल्याएको छ र तपाईँहरू अहिले खबरदारी सभा गर्दै गर्दाखेरि तपाईँले यो सरकारलाई पनि खबरदारी गर्न खोज्दै हुनुहुन्छ, त्यो केन्द्रित हुनुहुन्छ?
विशुद्ध रूपमा हामी जुनसुकै सरकार आओस्, हामीले एउटै नारा गरेका छौँ, देशमा बसेर गरी खाने वातावरण बनोस् भन्नका लागि चाहिँ हामीले हाम्रो तर्फबाट जनताले पनि त्यो किसिमको वातावरण बुझ्नु पर्यो र सरकारले पनि त्यो किसिमको वातावरण बनाउनु पर्यो। अहिले आएको जेनजीको सरकार होस् या भोलि आउने कुनै सरकार होस् अथवा हिजोका कुनै सरकार थिए, ती कसैले पनि हामीप्रति उत्तरदायी भएर अथवा हामी एउटा देशमै बसेर सामान्य किसिमको चाहिँ गरी खाने बाटो सिर्जना गरेर त्यसलाई चाहिँ यहीँ बसेर हाम्रो परिवार हामीले आश्रित हामीसँग भएका 10-20 जना श्रमिकहरूलाई यहीँ रोजगार दिने कुराहरूको जुन बाटो बनाउनुपर्छ भनेका छौँ, त्यो बाटो नबन्दाखेरि अहिलेको सरकारलाई पनि हामीले यो खुल्ला चुनौतीको रूपमा तपाईँहरूले यो वातावरण बनाउनुपर्छ भनेका छौँ र अब आउने सरकार अथवा हिजो भएका सरकारले नगरेका कमी कमजोरीलाई सुधार गरेर नीतिगत रूपमा सुधार भएको कुरा हामीले महसुस गर्न पाउनु पर्यो भन्ने कुरामा हामी खबरदारी गर्छौँ नै।
तर सडकमा आएर खबरदारी भन्दा त बरु मेन ठाउँमै गएर सरकारलाई नै गएर सिंहदरबारमा गएर ढोका ढकढकायो भने त अलिकति मिल्थ्यो कि भन्ने पनि प्रश्न हुन्छ नि यसमा। तपाईँहरू सडकमा खबरदारी गर्दै हुनुहुन्छ, तर मूल सम्बन्धित ठाउँमा गएर खबरदारी गर्दा कस्तो होला भन्ने प्रश्न नै आउँछ।
ल, यो विषयवस्तु एकदम बिल्कुल तपाईँले भनेको कुरा ठिक हो। हामीले विभिन्न तह तब्कामा, विभिन्न मन्त्रालयमा, सरकारी संयन्त्रहरूमा, विभिन्न निकायमा तलदेखि माथिसम्म हामीले यी विषयवस्तुलाई उजागर गरेर घचघचाउने कामहरू गरेका छौँ। तर त्यो घचघचाउने गर्ने काम गर्दा गर्दै पनि के भएको छ त भन्दा हामीले एउटा संयन्त्रसँग समूहसँग गएर हामीले एकपटक कुनै विषयवस्तुमा हाम्रो ज्ञापन पत्र बुझाउँला, हामीले यो गर्नुपर्छ भनेर हाम्रा रणनीतिक योजनाहरू दिउँला र देश विकास हुनेका लागि हामीले दिएका विषयवस्तुहरू अगाडि आउलान्। त्यो चाहिँ एउटा सरकारी संयन्त्र अथवा कहीँ गएर चाहिँ एउटा कागजको रूपमा, दस्तावेजको रूपमा थन्किएर बसेको अवस्था छ भने आम व्यापक रूपमा हामीले मिडिया मार्फत अथवा सञ्चारकर्मीहरू मार्फत र आम जनताहरूका बिचमा हामीले हाम्रा यी विषयवस्तु यस्ता छन्, हामी यसरी जाँदैछौँ र देशमै हामीले केही गर्नुपर्छ, हामी युवा पलायन हुने अवस्थालाई चाहिँ यहाँ रोक्नुपर्छ भन्ने कुराहरू चाहिँ जनमानसबाट हामीले बाहिर चाहिँ सुसूचित गर्न पायौँ भने पक्का पनि हामीले चाहिँ सन्देश दिएर त्यो अनुसारको चाहिँ वातावरण बन्ने अवस्था बन्छ भनेर हामीले यो चाहिँ खबरदारी सभालाई चाहिँ हामीले सडकसम्म पनि अघिल्लो सरकारदेखि हामीले गरिरहेका छौँ, यो सरकारलाई पनि छौँ र भोलि आउने सरकारलाई पनि छौँ। हामीले सबैलाई भनिरहेका छौँ, तपाईँ हामी जतिको युवा देख्दाखेरि फेसमा चाहिँ 20 देखि 60 वर्षको उमेर हाम्रो उत्पादनशील उमेर छ। त्यो उमेर समूह चाहिँ खाडी मुलुकमा गएर हामीले ज्यानै बिताउनु पर्ने गरे र अरू विविध कुरामा चाहिँ उसले आफ्नो श्रम जुन उमेर समूह जसले देशलाई केही दिन सक्छ भन्ने बेलामा चाहिँ हामी विदेशै पलायन हुनुपर्ने कुरा छ, त्यो चिज अन्त्य हुनु पर्यो भन्ने कुरै म तपाईँले भनेको कुरामै केन्द्रित हुन्छौँ र आज हामीले गरेको यो खबरदारी सभाबाट पनि यो विषयवस्तुलाई उजागर गर्ने कोसिस गरेका छौँ।
तर
मूलत के हो भन्नुहुन्छ भने परिवर्तनको कुरा शब्दमा सीमित हुनु भएन, व्यवहारमा लागू हुनु पर्यो र राज्यको नीति त्यो अनुसारको हुनु पर्यो। तपाईँलाई किन हामी यो कुरा भन्दैछौँ भने आज हामी तमाम व्यवसायी साथीहरू नै यहाँ उपस्थिति भएका छौँ, कुनै राजनीतिक रूपमा हामी उपस्थिति भएका छैनौँ। र यी व्यवसायीले कसैले 20 जनालाई रोजगार दिइरहनु भएको छ, कसैले 50 जनालाई रोजगार दिनुभएको छ, कसैले 5 जनालाई रोजगार दिइरहनु भएको छ। हामीले रोजगार दिने बाटो बनाउँदै गर्दाखेरि हामीले काठमाडौँमा एउटा राम्रो किसिमको व्यवसाय सञ्चालन गरेका छौँ भने त्यसलाई हामीले चाहिँ नेपालगञ्जमा लगेर व्यवसाय गर्नका लागि त्यहाँ एउटा उद्यमी हामीले सिर्जना गर्दै गरेका छौँ। हामीले यो माध्यमबाट गर्दाखेरि नेपालमै के गर्न सम्भव हुन्छ, त्यसको लागि के हुनु पर्यो एउटा मूलत भन्नुहुन्छ भने सरकारले व्यवसाय मैत्री खालको वातावरण सिर्जना गर्नु पर्यो र लगानीको सुरक्षा गर्ने वातावरण बनाइदिनु पर्यो। यी चिजहरू गर्न सक्ने असम्भवका कुराकानी छैनन्, किनभने यी सम्भव कुरा हुन्। नीतिगत रूपमा गरेर उहाँहरूले यो बाटोलाई अगाडि बढाइदिनु भयो भने बिल्कुल आजको भोलि हामी भन्न सक्दैनौँ, तर सरकारले हातेमालो गरो, हामी जस्तो चाहिँ उद्यमीहरू अथवा व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, स्वरोजगार सिर्जना गर्नुपर्छ भन्ने साथीहरूसँग सहकार्य गर्ने अथवा यस्ता खालका युवा व्यवसायीहरू अगाडि बढेको कुराहरूलाई बुझिदिने हो र सरकारले सरल तरिकाले त्यो व्यवस्था बनाइदिने हो भने बिल्कुल 1 वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्षमा हामी यो कुरा चाहिँ पुरा गर्नलाई सफल हुन्छ सरकार। त्यो कुरा गरिदियोस् भन्ने हाम्रो कामना हो। माइतीघर मण्डलाबाट आज यो खबरदारी सभाबाट हामी के भन्छौँ भने सधैँभरि सत्ताको लोभमा, नातावाद कृपावादको लोभमा र जनताहरूलाई दुःख दिने खालको मात्रै राज्यको नीति कानुन नबनोस्। सहज तरिकाले, सरल तरिकाले सबैभन्दा तल्लो स्तरमा भनेको हाम्रो वडा स्तरमा भएको कार्यालयबाट पाउनुपर्ने सेवा सुविधा र सहज तरिकाले सेवा पाउनुपर्ने सेवाग्राहीहरूले पाउने वातावरण मैत्री बनोस्, सेवा मैत्री बनोस्, सेवाग्राही मैत्री बनोस्। त्यसको लागि सरकारले सधैँभरि खबरदारी गर्नुपर्छ र सरकारले लागि पर्नुपर्छ। र यो व्यक्तिगत रूपमा अथवा कुनै आफ्नो एउटा स्वार्थको लागि कुनै समूह, कुनै वर्ग र कुनै पनि क्षेत्रको लागि चाहिँ त्यो खालको नीति नियमहरू कानुन बनाएर अगाडि नबढोस् भन्ने हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ।